सल्युसन पहिला लेखौँ है। सल्युसन है, लेख्दा के हुन्छ त भन्दाखेरि 5 root x is equals to 25 हाम्रो छँदैछ। 25लाई पनि हामीले फाइभको स्क्वायर बनाउन सक्छौँ है। Or 5 root x is equals to 25 भनेको फाइभको स्क्वायर हो। अब यहाँनिर बेसहरू सेम छ, बेसहरू सेम छ भने माथिको पावरहरू के हुन्छ त हाम्रो इक्वल हुन्छ। त्यसैले इक्वेटिङ the powers गरौँ है। Equating the powers, we get के हुन्छ त? पावरहरू इक्वल हुँदाखेरि हाम्रो root x is equals to 2 होइन, root x is equals to 2। अब हामीले रुट हटाउनु पऱ्यो। रुट हटाउँदा के गर्नुपर्छ त भन्दाखेरि squaring both sides, squaring both sides we get के हुन्छ त भन्दाखेरि रुट एक्सको पनि स्क्वायर, टूको पनि स्क्वायर गर्दा के हुन्छ त भन्दाखेरि अब स्क्वायर र अन्डर रुट क्यान्सल होइन, के रिमेनिङ छ त? एक्स is equals to टूको square भनेको हाम्रो फोर हो। यो चाहिँ हाम्रो के हो त एन्सर। देयरफोर भनेर लेखौँ न, therefore x is equals to। त्यसै गरी हामी कोशी प्रदेशकै 10 बीमा सल्भ भनेर सोधेको छ है। 10 a two the power a plus two to the power minus a is equals to 2 1 upon 2 छ, यस्तो क्वेसन छ है। अब हामीले यसलाई सल्भ गरौँ। सल्युसन है, solution two to the power a plus two to the power minus a is equals to 2 1 upon 2 हाम्रो क्वेसन छ है। अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि two to the power a as it is राखौँ। यसलाई चाहिँ हामी negative law of indices use गरेर यसलाई मुनि लग्यौँ होइन। Two to the power a one upon two to the power minus a मुनि जाँदा के हुन्छ? प्लस ए हुन्छ। प्लस ए लेखिरहनु परेन, प्लस लेखिरहनु परेन है। यसलाई चाहिँ मिक्स फ्रेक्सन हुन्छ, यसलाई इम्प्रोपर फ्रेक्सनमा चेन्ज गर्नुपर्छ। Two two the four, four plus one is five, five upon two हुन्छ है। अब चाहिँ हामीले लेट गरौँ यसलाई, टु टु the power एलाई चाहिँ हामीले लेट गरौँ है। Let two to the power a is equals to यसलाई पी भनेर लेट गरौँ। अब टु टु the power एको प्लेसमा हामीले पी राखौँ है। Then लेखौँ न, then to the power एको प्लेसमा पी गयो, p plus one upon two to the power a भनेको p is equals to five upon two त हाम्रो छँदैछ। अब हामीले एलसिएम लिनु पऱ्यो है। पीको मुनि हाम्रो डिनोमिनेटर हाम्रो कति छ? वान छ। वान र पीको एलसिएम भनेको हाम्रो पी हो है। वानले पीलाई डिभाइड गर्दा पी नै हुन्छ, पीले पीलाई मल्टिप्लाई गर्दा पी स्क्वायर हुन्छ, प्लस पीले पीलाई डिभाइड गर्दा वान हुन्छ, त्यो वानले वानलाई मल्टिप्लाई गर्दा वानै हुन्छ, is equals to five upon two हुन्छ है। अब चाहिँ हामी यहाँबाट क्रस मल्टिप्लाई गर्नु पऱ्यो होइन, माथिकोले तलकोलाई, तलकोले माथिकोलाई है। टूले पी स्क्वायर प्लस वानलाई मल्टिप्लाई गरौँ। टू इन्टु पी स्क्वायर भनेको टू पी स्क्वायर प्लसको प्लस टू वान जा टू हुन्छ। हामी अब डिनोमिनेटर माथिको न्युमिनेटरलाई पी इन्टु फाइभ भनेको फाइभ पी हुन्छ। अब टु पी स्क्वायर हाम्रो छँदैछ है, प्लस फाइभ पीलाई यता ल्याउँदा के हुन्छ? माइनस फाइभ पी हुन्छ, प्लस टू एज it is छ, is equals to zero. हामीले यसलाई फ्याक्टराइजेसन फर्ममा लग्यौँ है, फ्याक्टराइजेसन फर्ममा। के गर्नुपर्छ त भन्दाखेरि फर्स्ट टर्मको नम्बरले थर्ड टर्मको नम्बरलाई मल्टिप्लाई गरौँ। टू टू जा कति हुन्छ हाम्रो? फोर हुन्छ। फोरलाई यस्तो टाइपले ब्रेक गरौँ है, हामीले ब्रेक गरौँ ताकि बिचको फाइभ चाहिँ हामीले प्लस गरेर ल्याउनुपर्छ। प्लस गरेर मल्टिप्लाई गर्दा फोर, बिचको टर्म फाइभ चाहिँ हामीले प्लस गरेर ल्याउनुपर्छ, किनभने थर्ड टर्मबाट यहाँ प्लस छ, प्लस छ भने बिचको टर्म हामीले प्लसै गरेर ल्याउनुपर्छ। यदि थर्ड टर्मबाट माइनस थियो भने चाहिँ हामीले बिचको टर्म माइनस गरेर ल्याउनु पर्थ्यो, तर यहाँ प्लस छ थर्ड टर्मको अगाडि, त्यस कारणले गर्दा बिचको टर्म हामीले प्लस गरेर ल्याउनु पर्ने हुन्छ। कति हुन्छ टू चाहिँ फोर? अब फोर वान चाहिँ फोर, फोर प्लस वान भनेको कति हो त हाम्रो? फाइभ हो। भनेपछि टु पी स्क्वायर माइनस होइन, minus four plus one as it is छ है, पी एज it is छ, प्लस टू एज it is छ, is equals to zero. Or two p square, अब हामीले ब्राकेट ओपन गर्नुपर्छ है। ब्राकेट ओपन गर्दा बाहिरको साइनले भित्रको साइनहरूलाई र पीले भित्रको नम्बरलाई मल्टिप्लाई गरौँ। Minus into plus is minus, four into p is four p, minus into plus is minus, one into p is p, plus two is equals to zero. अब यो फर्स्ट टु टर्मबाट हामीले कमन लिनुपर्छ है। नम्बरमा कमन के आउँछ त भन्दाखेरि टू कमन आउँछ, अल्फाबेटमा पी आउँछ भेरिएबलमा है। अब टू आइसक्यो, पी स्क्वायर पनि पी कमन आयो भने के हुन्छ? पी मात्र हुन्छ यहाँनिर। माइनस फोरलाई टूले डिभाइड गर्दा टू हुन्छ है, कमन आएकोले डिभाइड गर्नुपर्छ। पी आइसक्यो कमन अलरेडी है, माइनस यहाँबाट कमन आउँछ, यो दुइटाबाट कमन के आउँछ त? केही छैन भने वान आउँछ कमन है। पीलाई वानले डिभाइड गर्दा पी नै हुन्छ, माइनस कमन आउँदा भित्र साइन चेन्ज हुन्छ, प्लस बिकम्स माइनस हुन्छ, टूलाई वानले डिभाइड गर्दा टू नै हुन्छ, is equals to zero. Or माइनसदेखि अगाडि फर्स्ट टर्म, माइनसदेखि पछाडि सेकेन्ड टर्म, दुईवटा टर्ममा कमन के छ त भन्दाखेरि, दुईवटा टर्ममा कमन के छ त हाम्रो? कमन के छ त भन्दाखेरि हाम्रो पी माइनस टू छ कमन होइन, p minus two, p minus टूबाट P minus two common आयो। के रिमेनिङ फ्याक्टर के छ त भन्दाखेरि two p minus one, two p minus one is equals to zero.
यो दुइटाबाट आइदर अर गर्नु पऱ्यो। Either p minus 2 is equals to 0 or होइन 2p minus 1 is equals to 0, 2p minus 1 is equals to 0 or p is equals to minus 2 उता जाँदा के हुन्छ? प्लस टू हुन्छ। 2p is equals to होइन माइनस वान उता जाँदा के हुन्छ? प्लस वान हुन्छ। अब p is equals to 1, यो र यसको बिचमा इन्टु उता जाँदा के हुन्छ? डिभाइड हुन्छ होइन। अझ यसलाई गरौँ, माने टूलाई माथि ल्याइदिउँ है। प्लस वान छ यसको पावर होइन, प्लस वानलाई माथि ल्याउँदा के हुन्छ? माइनस वान हुन्छ। अब चाहिँ यहाँदेखि पीको हामी रिटर्न गरौँ। Returning the value of p we get है। हामीले भ्यालु रिटर्न गर्नु पीको। पीको बेला हाम्रो माथि कति छ? Two to the power a छ है। भनेपछि पीको प्लेसमा two to the power a होइन, two to the power a छ नि त हाम्रो। पीको भ्यालु त टूको पावर ए छ भने पीको प्लेसमा हामीले टूको पावर ए हामीले रिटर्न गर्नुपर्ने हुन्छ है। अब पी भनेको कति छ? Two to the power a, two to the power a छ, is equals to होइन, is equals to two already छँदैछ। यहाँ बेसहरू इक्वल छ होइन, टू टू छ, टूको पावर ए छ, यहाँ टूको पावर वान हुन्छ है, वान हुन्छ, प्लस वान हुन्छ। Therefore a is equals to 1 हुन्छ, टूको पावर वान हुन्छ। त्यस्तै गरेर एन्ड होइन, पी भनेको हाम्रो टु the power ए हो होइन, two to the power a हो, is equals to two to the power minus one छ यतापट्टि होइन, राइट ह्यान्ड साइडपट्टि। बेसहरू इक्वल छ भने माथि पावरहरू पनि के हुन्छ? इक्वल हुन्छ होइन। Therefore a is equals to power कति छ त? माइनस वान छ, a is equals to one minus one हुन्छ। देयरफोर ए को भ्यालु दुइटा, एउटा ए वान आयो, एउटा चाहिँ माइनस वान आयो। Therefore a is equals to एउटा प्लस वान हो, अर्को चाहिँ माइनस वान हो। यो चाहिँ हाम्रो के हो त? एन्सर हो। ल भाइ बहिनीहरू है, कोशी प्रदेशमै सोधेको, 10 सीमा सोधेको सिम्प्लिफाई भन्ने छ है। 1 upon p square minus pq plus q square minus p square plus q square upon p to the power 4 plus p square q square plus q to the power 4 छ क्वेसन है। अब यसको हामी सल्युसन गरौँ। सल्युसन है, सेम क्वेसन सानो होइन, 1 upon p square minus pq plus q square minus p square plus q square upon p to the power 4 plus p square q square plus q to the power 4 छ हाम्रो क्वेसन यो छ है। अब हामीले सल्भ गरौँ। यो अगाडिको जस्तो छ त्यसै राखौँ है। अगाडिको हामी है is equal to लेख्दौँ, is equal to लेखौँ न, 1 upon p square minus pq plus q square as it is हुन्छ, माइनस यो पनि p square plus q square upon, यसको चाहिँ दुईवटा फ्याक्टरहरू हुन्छ है। यसको two to the power 4 plus p square q square plus q to the power फोरको चाहिँ हाम्रो फ्याक्टर, दुईवटा फ्याक्टर हुन्छ। यसलाई हामीले फ्याक्टर गऱ्यौँ भने है, यसलाई सिम्प्लिफाई गर्दाखेरि यसको दुईवटा फ्याक्टर आउँछ। के के हुन्छ त? P square minus pq plus q square, अर्को चाहिँ आउँछ हाम्रो p square plus pq plus q square। हामीले सानो क्लासतिर पनि हामीले गरिसकेको छौँ, क्लास नाइनतिर पनि हामीले गरिसकेको छौँ है। अब यो चाहिँ फर्मुलै भन्दा पनि हुन्छ, यसको चाहिँ फर्मुलै भन्दा पनि हुन्छ है। अथवा फ्याक्टर गर्दाखेरि यसलाई यति आउँछ, यसको फ्याक्टरहरू दुईवटा फ्याक्टर आउँछ, अथवा फर्मुलै भन्दा पनि हुन्छ यसको। Is equals to, अब यसको एलसिएम, डिनोमिनेटरको एलसिएम लिँदा के हुन्छ त भन्दाखेरि कमन इन्टु रिमेनिङ हुन्छ। यहाँ कमन के छ त हाम्रो? यो र यो कमन छ होइन। P square minus pq plus q square चाहिँ हाम्रो कमन छ। के छ त रिमेनिङ फ्याक्टर भन्दाखेरि p square plus pq plus q square चाहिँ हाम्रो रिमेनिङ फ्याक्टर छ। अब चाहिँ के हुन्छ त भन्दाखेरि यो डिनोमिनेटरले चाहिँ एलसिएमलाई चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। डिभाइड गर्दा यो र यो क्यान्सल हुन्छ, के रिमेनिङ हुन्छ त? P square plus pq plus q square भनेको p square plus pq plus q square, पछाडिको चाहिँ हाम्रो रिमेनिङले चाहिँ माथिको वानलाई मल्टिप्लाई गर्दा, माथिको न्युमिनेटर वानलाई मल्टिप्लाई गर्दा त्यति नै हुन्छ। माइनस एज it is नै छ, माइनस एज it is छ। अब यसले यसलाई डिभाइड गर्दा यो र यो क्यान्सल, यो र यो क्यान्सल हुन्छ, रिमेनिङ वान हुन्छ होइन। इक्वल इक्वललाई क्यान्सल गर्दा वान हुन्छ। त्यो वानले माथिको न्युमरेटर पी स्क्वायर प्लस क्यू स्क्वायरलाई मल्टिप्लाई गर्दा p square plus q square नै हुन्छ है। तर यहाँ माइनस भएको कारणले गर्दा हामीले ब्राकेट दिनुपर्ने हुन्छ, किनभने माइनसले भित्र सानोलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। प्लस थियो भने चाहिँ हामीले ब्राकेट दिइरहनु पर्दैन, माइनस छ भने चाहिँ we have to give bracket। Is equals to के हुन्छ त भने p square plus pq plus q square छँदैछ, माइनसले भित्र सानोलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। Minus into plus is minus p square, minus into plus is minus q square।
अपन के छ त भन्दाखेरि हाम्रो P square minus PQ plus Q square, P square plus PQ plus Q square, होइन। अब माथिको न्युमरेटरमा के छ त हाम्रो? पी स्क्वेयरको अगाडि माइनस, पी स्क्वेयरको अगाडि प्लस छ, plus P square minus P square we can cancel है, plus Q square minus Q square पनि we can cancel. के छ त रिमेनिङ माथि? हाम्रो रिमेनिङ के छ त भन्दाखेरि पिक्यू मात्रै रिमेनिङ छ, होइन, भने पिक्यू छ अपन। अब यसलाई फेरि हामीले सम अप गर्दाखेरि के हुन्छ त भन्दाखेरि माथिकै जस्तो हुन्छ। यसलाई अघि हामीले फ्याक्टर, त्यसको फ्याक्टर निकाल्दाखेरि यति आयो भने यसलाई फेरि सम अप गर्दाखेरि कति हुन्छ त? सल्भ गऱ्यो भने चाहिँ हामी यति आउँछ है। भनेको P to the power four plus P square Q square plus Q to the power four चाहिँ हाम्रो यो चाहिँ हाम्रो एन्सर हो।